अहिले नै कुद्ने भएको छैन, असम्भव छ क्या, असम्भव छ।
असम्भव, असम्भव।
बाटो त टाढा थिएन त, मन धेरै टाढा भएछ।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
यो लोकल धाराले चाहिँ के गर्छ भने होइन, एकैचोटि मुख पनि पखालिदिइहाल्दो रहेछ क्या मेरो, हेर्नु न।
इससे चूतिया बात कुछ हो नहीं सकती।
कुहिएछ नि माथि।
ये क्या है?
यहाँको चौतारा चाहिँ पुलिस स्टप इन शिखर इन्डिङ जुस भनेको जस्तो।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
Hello guys, welcome back to my YouTube channel. So finally आज चाहिँ म बेन्दुवा झर्दैछु लोकल पारामा होइन। लोकल पारामा चाहिँ म बेन्दुवा झर्दैछु घाँसको भारी बोकेर। सो म चाहिँ बेन्दुवा पुग्न लागिसकेको छु होइन, तैपनि म थोरै भ्लग बनाउन चाहन्छु। यो चाहिँ हाम्रो चिप्चीमा छेउको रोड हो। यहाँ चाहिँ अस्ति भर्खर नै खनेको रोड हो यो चाहिँ, राम्रै छ। तर यहाँ चाहिँ गाडी कुद्दैन, अहिले नै कुद्ने भएको छैन, असम्भव छ क्या, असम्भव छ गाडी कुद्नलाई चाहिँ क्या, किनकि रोड त्यति राम्रो बनिसकेको छैन होइन। अनि यो चाहिँ बेन्दुवाको आँप, यहाँ चौतारा थियो पहिला, यो चौतारा चाहिँ भत्काइसकेको छ मान्छेहरूले डोजरले भत्किएको मान्छेले होइन, तर मान्छे चढेर चाहिँ भत्काएको हो क्या। डोजरमा चाहिँ मान्छे चढ्यो, त्यसपछि डोजरलाई भत्काउनु लाग्यो होइन त। यसरी छ यहाँको चौतारा चाहिँ पुलिस स्टप इन शिखर इन्डिङ जुस भनेको जस्तो लोकल पारामा चाहिँ उडो ओहिरे पठाएको छ होइन। अनि यो चाहिँ बेन्दुवाको, यो चाहिँ अर्ग्यानिक कटहर, लोकल कटहर होइन, यो चाहिँ लोकल कटहर हो। यत्रो यत्रो फुल छ होइन, माकुरी मान्छेको टाउको भन्दा सानो। अनि यता चाहिँ यस्तो छ क्या, यस्तो रोड छ, असम्भव छ क्या गाडी कुद्नलाई चाहिँ, असम्भव, धेरै असम्भव। बाइक चाहिँ देनतेन गरेर आउँछ कि। यो चाहिँ तल देखिरहनु भएको छ, यहाँदेखि ओइराइएको हरेक ढुङ्गा मुढाहरू यहाँदेखि झारेको छ, तल्लो खोल्सालाई पुरेको छ है। गाह्रो छ जिन्दगी। मैले चाहिँ के बोकिरहेको छु भन्दाखेरि गोरुको घाँस होइन, अर्ग्यानिक पारामा, लोकल पारामा गोरुलाई खुवाउनु पऱ्यो डाइट होइन। अनि गोरुलाई डाइट पेल्नु परेन होइन, है त। यस्तो छ क्या। अब फेरि बाटो भनेको चाहिँ कस्तो छ त बाटो हेर्नु न, यस्तो ठाउँमा हिँड्नुपर्ने छ होइन। फेरि लोकल चप्पर लगाएर होइन, म्यासलाई यस्तो बिजोग छ। ए साथी हो, यस्तो बिजोग छ है। मेरो कपाल चाहिँ चुटु चुटु पार्नुपर्ने छ है। मेरो भ्लग चाहिँ पुरा हेरिदिनु होला, किनकि अर्ग्यानिक भ्लग हो यो। कसैले मन पराउन रुचाउँदैन होला यसलाई, तर तपाईँहरूले रुचाइदिनु होला। लगभग कसैको बाजु चाहिँ जोतिसकेको रहेछ। म चाहिँ दिनदिनै यसरी नै घाँसको भारी बोकेर आउँछु, त्यही भएर मलाई केही थाहा हुँदैन क्या, त्यति होस्दै हुँदैन बाजु जोत्नु, दाइले जोतिहाल्नुहुन्छ होइन। ट्याक्क पारेर एक भरि घाँस ल्यायो, बस्यो है। यसरी हुन्छ बाटो चाहिँ, यस्तो छ बाटो चाहिँ, यस्तोमा कसरी हिँड्ने भन्ने म चाहिँ सोचिरहेको छु है। यस्तो छ क्या बाटो, चिप्लो छ बाटो। यसरी छ, छत्तर छत्तर भने जस्तो 3 करोडको बाटोमा म हिँडिरहेको छु है त गाइस। यो चाहिँ हाम्रो खेत हो, यो बिउ हो, धानको बिउ। अनि यो जोतेको चाहिँ खेत हो, उताको चाहिँ अर्काको है। म चाहिँ यहाँ पानी परिरहेछ क्या फेरि, त्यसमाथि मासुलाई दिमाग खराब हुँदैन मासुरीलाई, साला सुली कुखुराको फुली भने जस्तो। तर लोकल भनेको लोकलै हुन्छ क्या, मान्छे भनेको नि गाउँमा बस्ने यति दजिलो हुन्छ नि मान्छे होइन। माछालाई मै जस्तो लुते मात्र हो क्या फेरि, फेरि एम टक्क लगाएर यस्तो छ, बिजोग रमाइलो छ। म चाहिँ पुगिसकेको छु होइन, अब यहाँदेखि म फर्किन्छु एकछिनमा, मेरो भिडियो पुरा हेरिदिनु होला है त। सो फाइनली म चाहिँ घाँस पुऱ्याएर फेरि पनि म फर्किसकेको छु होइन। उकालोमा अहिले चाहिँ फेरि गाड मार्छ, गाड मार्छ उकालोले है। म चाहिँ बेन्दुवादेखि फेरि फर्किसकेको छु घाँस पुऱ्याएर। म चाहिँ फेरि हिजो पारामा होइन, लगभग म आधा घन्टा एक घन्टा जति नै म बसेँ होला तल कटेरमा चाहिँ होइन। अनि म चाहिँ फेरि यो यहाँदेखि म चढ्दैछु क्या। यो चाहिँ महा अप्ठ्यारो बाटो छ कि, यहाँदेखि झारिएछ भने के पक्का होला केही दाँतहरू चाहिँ बाँकी रहँदैन क्या। यो चाहिँ हाम्रो धनराज दाजुको बिरुवा। यहाँदेखि यस्तो खतरा छ नि बाटोमा, आसला नष्टै बिगारेको छ यहाँको बाटो चाहिँ, डेन्जर, एकदम बहुत डेन्जर है, बहुत बहुत डेन्जर है। फेरि म चाहिँ कटहरको फेद उकालो जानुपर्ने हुन्छ। अनि कटहरको फेदमा चाहिँ एउटा ठुलो ढुङ्गा छ होइन, त्यो ठुलो ढुङ्गादेखि चाहिँ सबै बेन्दुवा टावर चाहिँ देखिन्छ होइन। त्यो बेन्दुवा टावर चाहिँ तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। अनि कतिजनाले बाँझो जोतिसक्यो, कतिजनाले जोतिसकेको छैन, सबै हेर्नु होला है त। मेरो चाहिँ लाइसेन्स भनेको चाहिँ यो हो क्या, यो पछाडि बोकिरहेको ढुङ्गा होइन। ओहो ढुङ्गा पो भने नि, डोको। म चाहिँ ढुङ्गामा आइसकेको छु। यो चाहिँ ढुङ्गा, यो ठुलो ढुङ्गा छ। इस, यो चाहिँ हाम्रो यो बिउ चाहिँ यता काकाको यताउता धेरै छ कि, यहाँदेखि परसम्म पुग्छ माछालाई दिमाग खेर। यो चाहिँ कटहरहरू मस्त मस्त कटहरहरू छ होइन। फेरि पनि म चाहिँ रोडमा निस्किसकेको छु। अनि हाम्रो पहिला चाहिँ जङ्गल थियो होइन, आजभोलि चाहिँ केही पनि छैन, वाङ्ग भएको छ क्या। यो आफू नै एकपल्ट झारिहालेको छ होइन। अनि यहाँको चौतारा पनि सबै उडिसकेको छ। यहाँदेखि उकालो जाने बाटो चाहिँ कता पुग्यो त्यो चाहिँ थाहा भएन होइन, कहाँ पुग्यो। अनि यो रोड चाहिँ यस्तो यहाँदेखि घुमाएको छ होइन, स्वाट्ट पुरो टर्निङ घुमाएको छ। तर म चाहिँ सर्टकट बाटो जानुपर्ने हुन्छ, किनकि म छिटो पुग्नु पर्ने हुन्छ क्या। छिटो पुगेर फेरि घाँस काट्नुपर्ने हुन्छ, भोलि फेरि लिएर आउनु। मेरो चाहिँ यो के हो लोकल पारा भनेको जस्तो, यो पछाडिको डोको, यो डोको थिएन भने खानु पाइँदैन क्या। मेरो लाइसेन्स चाहिँ यो हो क्या, चिट काटिहाल्छ फेरि होइन। सो फाइनली म चाहिँ लोकल धारामा आइसकेको छु होइन। हाम्रो गाउँतिर भनेको लोकल धारा भनेको यस्तो हुन्छ क्या, हेर्नु न, ट्रक्क तर्कियो होइन। यो लोकल धाराले चाहिँ के गर्छ भने होइन, एकैचोटि मुख पनि पखालिदिइहाल्दो रहेछ क्या मेरो। हेर्नु न, पानी मात्रै होइन, मुख पनि पखालिदिन्छ। यो सहरको भन्दा डेन्जरस लोकल धारा हो क्या। तपाईँहरूले बुझेर बुझ्नु होला, सकभर बुझ्ने नै हुनुहुन्छ तपाईँहरू।
बुझेको माथि आज बुझिदिनु होला होइन। टक्क लगाएर म चाहिँ यो चौतारोमा आइसकेको छु, विश्व चौतारा। अनि तर म चाहिँ नबिर्सै हिँड्नुपर्ने छ, किनकि रात पर्न आँटिसक्यो, पाँच लगभग 5:30 हुन आँटिसक्यो होइन। हेर्नु न, यो चाहिँ ल यो भेन्डी हटार हो। अनि म चाहिँ फेरि छोडेर फेरि घर जानु पर्ने हुन्छ क्या, फेरि टेन्सन यही छ क्या लाइफमा नि। अर्कोले हिँड्यो डुल्यो, पढेको केही काम हलो जोते खाए माम भने जस्तो मेरो कपाल चाहिँ हट ल चट्ट लाएर यस्तो हुन्छ होइन, यस्तो गर्नु पऱ्यो क्या, यस्तो गर्नु पऱ्यो। यो घाँस बोकेपछि चाहिँ सबै मेरो जिउ फेरि चिलाउँछ क्या। यो के हो के हो मासला के भएको भएको सबै चिलाउँछ होइन। पुगेर फेरि नुहाउने हो, अनि खाना खाने, सुत्ने, बिहान उठ्ने, घाँस पस्ने, फेरि आउने, के छ र जिन्दगीमा होइन। दुःख त गर्नै पर्यो। अनि यहाँदेखि उकालोमा चाहिँ चढ्नु पर्ने हुन्छ। यो चाहिँ उकालो बाटो हो। त यस्तो खतरा छ होइन, माछालाई खुट्टा पनि अडिँदैन क्या। तर म रनिङ गर्छु उकालोमा पनि, केही छैन जिन्दगीमा होइन। यस्तो छ। यो त चाहिँ सबै दानाघारी भइसकेको रहेछ है। उनीहरू यस्तो जङ्गलमा चाहिँ म एक्लै हिँड्नुपर्ने हुन्छ अँध्यारोमा, अँध्यारोमा केमा अँध्यारोमा। यो चाहिँ यो जाने बाटो हो। जति सक्दो म चाहिँ छिटो हिँड्ने कोसिस गरिरहेको छु। यस्तो छ कि बाटो नि, यो बाटो बाटो त टाढा थिएन त मन धेरै टाढा भएछ। सट्ट आएर म चाहिँ यो डाँडामा आइसकेको छु होइन। यो डाँडा चाहिँ पहिला पहिरो गएको थियो, अनि यहाँबाट देखिने दृश्य चाहिँ यस्तो खतरा छ क्या, हेर्नु सट्ट लगाएर। यो चाहिँ खोल्सा हो होइन, यत्रो ठुलो छ। यहाँ तल बगिरहेको चाहिँ अरुण नदी। अनि यो चाहिँ हामीले तिन धारे के के भन्छौँ, तिन धारे, चार धारे, पाँच धारे, 10 धारे के के हो होइन। दामी झर्ना छ त्यहाँ पनि होइन। अनि म चाहिँ यसरी हिँडिरहेको छु टोक टोक लाएर। के गर्छु हो, मलाई भोक लागिसक्यो क्या। फेरि भोक लाग्ने चिज चाहिँ नि भगवान्ले चाहिँ नबनाइदिनु पर्ने हो क्या यो पेटलाई। खानै नखाने क्या, काम गर्ने, सुत्ने, उठ्ने, बस हाँक्ने मुत्ने बन्द। सानो यो कुकुर पेट भइसकेको छ कि मेरो, त्यही खाए पनि नगाउने माछालाई बुढो कुकुर अगाएर सुपो लागेर सुत्छ होला कि। मेरो पेटमा कुरीले जति खायो त्यति भोक लाग्ने यार, माकुरीले काटेर फालिदिनुपर्छ ल। यस्तै छ है गाउँले पारा, लोकल पारा भनेको चाहिँ यो हो क्या। टुङ टुङ टाढा हुन्छ नि, यस्तो रहेछ। मेरो फोन चार्ज चाहिँ सकिनु आँटिसक्यो होइन, हिँड्दा हिँड्दै गफ लाउँदा लाउँदै होइन। के गर्नु बिजोग छ जिन्दगी, गाउँको एक्सर्साइज है। अनि यहाँ चाहिँ डेन्जर बाटो छ कि फेरि। हिजो चाहिँ म जामा लाउने यहाँ लडेर होइन, मेरो घुँडा झनै भत्किहालेँ होइन। मैले यहाँदेखि चिप्ली झारेको, यहाँदेखि यहाँ तल उँधो मुन्ते परेर झनै यहाँ एउटा लगो होइन, घाँसको भारीले त्यही माथि थिचेँ होइन मलाई। ठिकै छ, तैँले पनि मलाई हेपिस अरे के फेरि।
म चाहिँ लगभग उच्च खेतबारीतिर म आइसकेको छु होइन। यस्तै छ खेतबारी चाहिँ, यस्तै छ हल्लीचल्ली। म चाहिँ घर र तल बेसीदेखि आएको गोठदेखिको बिचमा छु क्या, सेन्टरमा छु म, एकदम सेन्टरमा छु। अनि यता चाहिँ गडेलहरू पनि पाउँछ, के हो कुहिएछ नि माथि। ए सबै मरेछ क्या यहाँ चाहिँ गडेलहरू, के भएर। म चाहिँ वाच्छे भन्नेतिर छु, वाच्छेतिर छु है। ए यस्तै छ। अब त असर लाग्यो नि हो, अब छुप्पो छुप्पो धान रोप्ने दिन आउँदैछ फेरि है। म चाहिँ माथि डाँडामा आइसकेको छु। त्यहाँदेखि अब लगभग 20 मिनटमा पुग्छु म घर। म चाहिँ यस्तो छ। सो फाइनली म चाहिँ घर निस्किन आँटिसकेँ होइन, घर निस्किन आँटिसकेँ। अनि यहाँ सक्यो यो चाहिँ अब चाहिँ तेर्सो लाग्यो, म चाहिँ घर निस्किन्छु होइन। यो चाहिँ पुरा मकै बार्छ सन्देश क्युआरको आली बाँझोहरू हुँदैछ यता टक्क लगाएर। म चाहिँ घर आइसक्नु आँटिसकेँ, पुग्न लागिसकेँ होइन, आइसक्नु होइन, पुग्न लागिसकेँ। मेरो घर चाहिँ परको हो मेरो घर चाहिँ। सो मेरो फोन चार्जको कारणले म घर पुग्नुभन्दा अगाडि नै म यो भ्लगबाट म निस्किन चाहन्छु है त। यहाँदेखि चाहिँ राम्रो देखिन्छ क्या। यो चाहिँ मेरो घर। सो म चाहिँ अब भ्लगबाट म छुट्टी माग्न चाहन्छु। हस् त, धन्यवाद।